भारतीय डाक सेवामा कार्यरत ग्रामीण डाक सेवक जीडीएसहरूले गत 2016 को वान म्यान कमिटी रिपोर्टलाई कार्यान्वयन गर्दै आफ्नो सेवालाई नियमित गर्नुपर्ने मागसहित कमिटीले उल्लेख गरेको नानीहरूको निम्ति वार्षिक शिक्षा भत्ता तथा अन्य मागहरू केन्द्र सरकार समक्ष राख्दै गत 11 दिनदेखि देशव्यापी रूपमा अनिश्चितकालीन हडतालमा उत्रेका छन्।
डीआरएममा हाल्नु पाउँदैन, डीआरएममा हाल्नु पाउँदैन। Justice, justice, we want justice, justice, justice. Modi सरकार जवाब दे, जवाब दे, जवाब दे। मोदी सरकार जवाब दे, जवाब दे, जवाब दे। बीजेपी जवाब दे, जवाब दे, जवाब दे। जीडीएस बिना एसओ चल्दैन, चल्दैन।
उक्त हडतालबारे दार्जिलिङ डिभिजन एएनयु जीडीएसका सहसचिव विमल राईले यसरी जनाएका छन्।
मेन समस्या चाहिँ के हो भने चाहिँ हामी ग्रामीण डाक सेवक, हामी एउटा गाउँ कमान गाउँ बस्तीमा भएको पोस्ट अफिसमा काम गर्ने श्रमिकहरू हुन् र उहाँको मेन डिमान्ड चाहिँ के हो भने चाहिँ 2016मा जुन सेभेन पे कमिसन रिपोर्ट लागू भएको थियो, त्यति बेला नै हाम्रो कमलेश चन्द्र रिपोर्ट कमिटी रिपोर्ट जो चाहिँ जिडिएसको मेन मेन मुख्य मुख्य डिमान्डहरू जुन 16 17वटा डिमान्डहरू छन्, यो डिमान्डहरू चाहिँ एउटा committee report, one man committee report भनेर बनाएर चाहिँ कमलेश चन्द्रले चाहिँ हाम्रो सेन्ट्रल गभर्मेन्टलाई चाहिँ यो राखिदिएको थियो, जो चाहिँ अहिलेसम्म पनि सेन्ट्रल गभर्मेन्टले चाहिँ हामीलाई यो डिमान्डहरू फुलफिल गराइदिएको छैनन् र यसको लागि नै हामी आज यहाँनिर हडताल बसेका छौँ, जो चाहिँ इन्डिफिनाइट स्ट्राइक हो, जो चाहिँ हाम्रो जबसम्म डिमान्ड हुँदैन तबसम्म, हाम्रो डिमान्ड फुलफिल हुँदैन तबसम्म हाम्रो यो स्ट्राइक चाहिँ जारी रहनेछ। यसमा मेन हाम्रो डिमान्डहरू मात्रै के हो भने चाहिँ हामी गाउँ बस्तीमा जुन ब्रान्च अफिस छ, पोस्ट अफिस डाकघरहरू छन्, उहाँ हामीले 3 घन्टा, 4 घन्टा, 5 घन्टा गरेर हामीलाई सेन्ट्रल गभर्मेन्टले वर्किङ डेज दिएका छन्। तर यो 3 घन्टा 4 घन्टामा हामीले यो काम गर्नु सक्ने छैनौँ। हामीलाई म्याक्सिमम् 10 घन्टा 8 घन्टा लाग्छन् हामीले यो काम गर्नु। हामीले 3-4 घन्टामा कसरी चाहिँ हामीले त्यो काम गर्न सक्छौँ र सक्दैनौँ। र यही मेन चाहिँ हामीले चाहिँ हाम्रो यो 3-4 घन्टालाई चाहिँ हामीले रेगुलराइज गरेर 8 घन्टा डिमान्ड बनाइदिनुहोस्। 8 घन्टामा चाहिँ हामीले काम गर्छौँ, हामीले 8 घन्टामा चाहिँ हामीले काम गर्न सक्छौँ। यही डिमान्डहरू मेन चाहिँ यही डिमान्डहरू हुन्। साथै अन्य डिमान्डहरू जुन छन् त उनीहरू साह्रो साह्रो इम्पोर्टेन्ट छैनन्, जसमा चाहिँ अब हाम्रो चाइल्ड एजुकेसन छन्, जो चाहिँ सेन्ट्रल गभर्मेन्टले पनि हाम्रो चाइल्ड एजुकेसन फेसिलिटी पाउँछन्, तर हाम्रो जिडिएसका जुन ब्रान्च अफिसमा बसेर गर्ने श्रमिकहरूले चाहिँ त्यो सहुलियतहरू पाएका छैनन्, त्यस्तो डिमान्ड छन्। साथै हाम्रो जिडिएसहरूमा जो चाहिँ लेडीहरू हुन्छन्, हाम्रो स्त्रीहरू हुन्छन्, उहाँहरू जुन प्रेग्नेन्टको बेलामा उहाँलाई छुट्टी छैनन्, यो छुट्टी चाहिँ डिपार्टमेन्टल स्टाफहरूले चाहिँ पाउँदैछन्, तर हाम्रो जिडिएसहरूले चाहिँ पाएको छैनन् र यही छुट्टीको विषयमा छन् र हाम्रो रेगुलराइज गर्नु छन्। साथै अन्य अन्य धेरै हाम्रो मागहरू छन्, त्यो चाहिँ त्यसको विषयमा चाहिँ हामीले यो स्ट्राइक गरेका हौँ।
तपाईँको यो स्ट्राइक कति दिन भयो?
हाम्रो यो स्ट्राइक 22 तारिकदेखि, 22 मेदेखि सुरु भएको र आजले हाम्रो यो 12 दिन भइसक्यो र अझै 12 दिनमा पनि अझै सेन्ट्रल गभर्मेन्टले हामीलाई केही जवाब दिएको छैनन् कि यो स्ट्राइकको बारेमा चाहिँ।
सरकार पक्षबाट चाहिँ के चाहनुहुन्छ तपाईँ?
सरकार पक्षबाट चाहिँ के भने चाहिँ हाम्रो जुन चाहिँ कमलेश चन्द्र रिपोर्टको डिमान्ड छन् त्यो चाहिँ सबैभन्दा पहिला झट्टभन्दा झट्ट त्यही डिमान्ड हाम्रो फुलफिल गरिदिइहाल्नुपर्छ।
कालेबुङ कृषक कल्याण सङ्गठनले सरकारको हालै NH 31 को विकल्प हाइवे, जसले पबरिङटार, निम्बोङ, सिन्जी, समलबुङ, लोले, साक्योङ, कास्यम आदि ठाउँहरू हुँदै सिक्किमलाई जोड्ने प्रस्तावना लिएको छ। उक्त सडक निर्माणले धेरै कृषकहरू प्रभावित हुने भएकोले उनीहरूले भूमि अधिग्रहण नियमहरूभित्र कृषकहरूले पाउन पर्ने क्षतिपूर्ति पहिले पाओस् अनि मात्र यस प्रस्तावमा कार्य सुरु होस् भनेर केन्द्रीय सर्भिस ट्रान्सपोर्ट अनि हाइवे मन्त्री नितिन गडकरीलाई पत्राचार गरेको कालिम्पोङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले एउटा प्रस्तावना ग्रहण गरिवरी हामीले 18 मे 2018मा दुईवटा पत्र हामीले विशेष श्री नितिन गडकरी, जो Union Minister of Surface Transport र हाइवेज केन्द्रीय मन्त्री हुनुहुन्छ, उहाँलाई हामीले पत्रचार गरेको थियौँ। र पहिलो जुन चाहिँ चिठीको जुन चाहिँ आशय छ, जुन चाहिँ हामीले प्रार्थना चढाएको छौँ, त्यसमा चाहिँ विशेष अहिले NH 31 भनौँ, तपाईँको 31देखि एउटा के अरे अल्टरनेटिभ हाइवे पाब्रिङटार, निम्बोङ, सिन्जी समलबुङ, सन्तुक मिरिक, लोले, तपाईँको साक्योङ, कास्योङ हुँदै जुन चाहिँ अब सिक्किमलाई जुन चाहिँ छुने एउटा हाइवेको मोटामोटी प्रस्तावना सरकारले लिएको छ। र त्यो प्रस्तावना लिँदाखेरि यसमा हजारौँ, मतलब सैकडौँ कृषकहरू यसमा प्रभावित हुन्छ, किन उनीहरूको जमिन जाँदैछ। र त्यसैलाई लिएर हामीले प्रार्थनामा चाहिँ त्यही लेखेको छौँ कि विशेष अब सबै यहाँनिर खेती गर्ने कृषकहरू छन् र भूमि अधिग्रहण नियमभित्र हामी चाहन्छौँ कि पहिला जमिनको अधिग्रहण भएर कृषकहरूको जति पनि उनीहरूले पाउनुपर्ने क्षतिपूरण उनीहरूले पाओस्, उनीहरूको पुनर्वास होस्, त्यसको बादमा मात्रै तपाईँको काम सुरु गरिदिया जाओस् भनेर चाहिँ हामीले प्रार्थना चढाएको छौँ। किन भन्दाखेरि योभन्दा अघिल्लो विशेष केन्द्र सरकारले पैसा दिए पनि राज्य सरकारले विशेष जुन चाहिँ डामडिमबाट तपाईँको के अरे रम्फू के अरे रिनोक जाने जुन चाहिँ बाटो थियो है, बाइपास हाइवे जुन चाहिँ तपाईँको थियो, त्यसमा क्षतिपूरण अहिलेसम्म कृषकहरूलाई दिएको छैन र कृषकहरू बाध्य भएर उच्च न्यायालय पनि गयो। उच्च न्यायालयले डिएमलाई पैसा वितरण गर्नु भनेर आदेश दिँदा दिँदा पनि अहिलेसम्म पैसा दिएको छैन। एउटा उदाहरण त्यो छ। र अर्को चाहिँ अब हालैमा अहिले रेलवेको जुन चाहिँ परियोजना छ, किनभने 2006 को तपाईँको फरेस्ट राइट एक्टलाई ताकमा राखेर जुन हिसाबले उनीहरूमाथि मतलब के अरे शोषण गर्ने, दोहन गरेर जुन हिसाबले के अरे जिटिएद्वारा राज्य सरकारले एनओसी दियो, त्यो नै एउटा हाम्रो लागि उदाहरण छ। त्यसले गर्दाखेरि भोलिको दिनमा फेरि यहाँ कृषकहरूलाई पनि ठुलो मर्का पर्ने र यस्तै प्रकारको मानसिकताको साथमा राज्य सरकारले भोलिको दिनमा काम गर्छ भन्ने हेतुमा र त्यो एउटा आशयले नै हामीले विशेष यो मन्त्रालय मन्त्रीलाई चाहिँ हामीले पत्रचार गरेर उहाँले यो पत्र 25 तारिक पाउनु पनि भयो र मलाई विश्वास छ निश्चय नै उहाँले यसमा कदम चाल्नुहुन्छ भनेर। किनभने यो पुरा तपाईँको एग्रिकल्चर बेल्ट हो र विशेष एग्रिकल्चर ल्यान्डभित्र एउटा अलगै एउटा कानुन अधिग्रहण नियमभित्र बनिएकोले गर्दाखेरि हामी चाहन्छौँ कृषकहरूको हितको उनीहरूको रक्षा होस्, ताकि भोलिको दिनमा उनीहरूको जमिनको सही मतलब जुन चाहिँ अधिग्रहण नियमभित्र पाउनुपर्ने जति पनि क्षतिपूरण उनीहरूले चाहिँ पाओस् भन्ने हेतुले नै यो एउटा पत्रचार चाहिँ गरिएको छ। र दोस्रो पत्रचार चाहिँ हामीले विशेष 1937देखि काम सुरु भएर उन्नाइस सय तपाईँको एकचालिस बयालिसमा, एकचालिसमा भनौँ, यो जुन चाहिँ बाघपुल भनिन्छ, कोरोनेसन ब्रिज है, यो बनिएको छ। र आजको दिनमा तपाईँको विशेष NH 10 र NH 31मा जुन हिसाबको तपाईँको ट्राफिक छ र त्यो देख्दाखेरि र जुन हिसाबको अब पुलको स्थिति छ र त्यसलाई मध्यनजर राखेर हामीले एउटा सेभोकदेखि नै तपाईँको एउटा अल्टरनेटिभ पुल चाहिँ डुवर्सलाई जोड्ने त्यसको हामीले माग गरेका छौँ। र सँगसँगै बाघपुललाई चाहिँ विशेष यो युनेस्को वर्ल्ड हेरिटेजभित्र अन्तर्भुक्त गरिदिने हामीले माग गरेका छौँ। किनभने यसको आफ्नै एउटा छुट्टै यसको के अरे उयो छ, किनभने यो पुल हाम्रो लागि एउटा सिम्बल पनि छ, सँगसँगै एउटा तपाईँको गौरवको कुरा पनि छ र यो पुलले विशेष कालिम्पोङ र सँगसँगै डुवर्सलाई जोड्ने पनि एउटा पुल हो र हामी चाहन्छौँ यो पुलको जुन चाहिँ आयु छ अझै लामो भएर जाओस् र एटलिस्ट युनेस्को वर्ल्ड हेरिटेजमा जानु सक्यो भने एउटा थप तपाईँको दार्जिलिङ हिमालयन रेलवेको बादमा एउटा तपाईँको यो पुलले पनि यो क्षेत्रमा एउटा जग्गा पनि पाउनेछ। र त्यसैले गर्दाखेरि र पुललाई हामीले युनेस्को वर्ल्ड हेरिटेजभित्र अन्तर्भुक्त गर्ने हामीले माग गरेका छौँ। सँगसँगै विशेष यो होल ट्राफिकलाई नै ध्यानमा राखेर एउटा अल्टरनेटिभ पुल मतलब सेभोकबाट नै जाने सँगसँगै एउटा फ्लाइओभर चाहिँ विशेष जुन चाहिँ रेलवे क्रसिङ छ त्यो क्रसिङमा पनि बनाइदिया जाओस् भनेर हामीले दोस्रो पत्रचार गरेको छ। र यो चिठी उहाँले 24 तारिक चाहिँ प्राप्त गर्नुभएको छ। त्यसको मिनिस्ट्रीबाट एउटा डकेट नम्बर पनि हामीले पाएका छौँ र मलाई विश्वास छ आउने दिनमा केन्द्र सरकारले यो दुईवटा तपाईँको प्रार्थना पत्रमा निश्चय नै उहाँले सकारात्मक पहल गर्नु भन्ने विश्वास चाहिँ लागेको छ।
नेसनल गोर्खाल्यान्ड कमिटीको सभामा भाग लिन आएका भागोप राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान अनि आकाश लामा, भागोप कालिम्पोङ पदाधिकारी अनि जोन टूका अध्यक्ष पीके प्रधानसँग सङ्गठनिक विषय लिएर एक सभा बस्यो। उक्त बैठकमा आगामी 17 जुनमा जोन टूका सभा सिलगढी कार्यालयमा हुने अनि राष्ट्रिय कारिणी सभा आगामी 5 अगस्त अनि 12 अगस्तमा हुने तय भएको छ।
आज भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष श्री सुकमान मोक्तान महोदय अनि कम्युनिकेसन सचिव श्री आकाश लामा कालिम्पोङ शाखाको कार्यालयमा आउनुभएको छ। एउटा अनौपचारिक भिजिटमा आउनुभएको, अर्को मिटिङलाई सम्बन्ध राखेर र साथसाथै हामी सङ्गठनिक कुरा पनि गऱ्यौँ, परिसङ्घमा कसरी काम गर्नुपर्ने हो, अझ के काम गर्दै आयो, के गर्नु बाँकी छ भनेर राष्ट्रिय अध्यक्षले धेरै डाइरेक्सन उहाँ डाइरेक्सन दिनुभयो हामीहरूलाई। सँगसँगै हामीले यो पनि निर्णय गऱ्यौँ कि आगामी अगस्त महिनामा हामी कालिम्पोङ या कुनै दार्जिलिङ क्षेत्रमा नेसनल एक्जिक्युटिभ राख्नुपर्छ होला भन्ने पनि एउटा टेन्टेटिभ हाम्रो प्रोग्राम आज तय गरियो। अनि आगामी चाँडै 17 तारिक जुनमा चाहिँ सिलगढीमा जोन 2 को मिटिङ राख्ने आज हामीले निर्णय गऱ्यौँ। सोही बमोजिम हामी सबै के अरे शाखाहरूलाई यो खबरहरू पठाइदियौँ र जोन 2 चाहिँ तपाईँको यो पश्चिम बङ्गाल, सिक्किम, झारखण्ड इत्यादिले पर्छ र यो 17 तारिकको मिटिङमा धेरै कार्यक्रम गर्ने हामीले आज निर्णय लिने पनि एउटा सरसल्लाहहरू भयो र त्यही मुताबिक हामीले अघि काम गर्नेछौँ।
र कालिम्पोङमा जति उपस्थित हुने सदस्यहरू आज उपस्थित भयौँ, कति सदस्यहरू आउनु सकेन उहाँहरू आफ्नो निजी कार्यक्रमले गर्दाखेरि। र आज उहाँ हामी राष्ट्रिय अध्यक्ष आउनुभएकोमा हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। त्यसरी नै आइदियोस् आगामी दिनमा भन्ने, त्यसै आउनुभयो भनेदेखि हामी के अरे शाखालाई धेरै नै बल पुग्छ, हामी नयाँ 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 चिज गर्नु कामहरू गर्नु सक्छौँ, हामीलाई धेरै ऊर्जा पाउँछ भन्ने हामी आशा राख्छौँ।
42 नम्बर समष्टि अन्तर्गत निम्बोङको पुरानो युसिएनआई चर्च बेथेल अनुग्रह चर्च, जो अहिले घडी सबैभन्दा पुरानो चर्च भएको छ। 1886 सालमा निर्माण गरिएको उक्त चर्च भवनको अवस्था दिनोदिन जीर्ण बन्दै गइरहेको छ। यसर्थ उक्त चर्च भवनको अवस्थालाई हेरेर नयाँ चर्च भवन बेथेल अनुग्रह चर्च निर्माण गरिएको थियो भने उक्त नयाँ चर्च भवनको विधिवत उद्घाटन युसिएनआईका मोडरेटर रेभरेन्ड एसटी लेप्चाको बाहुलीबाट गरिएको छ। उक्त उद्घाटन समारोह कार्यक्रममा पवित्र वचन इपिसिएस चर्चका रेभरेन्ड पीएस लिम्बूले बाँडेका थिए। उद्घाटन कार्यक्रमलाई आशिषित पार्न टाढाबाट आएका चर्चका ख्रिस्टीय विश्वासीहरूले भजन आदि प्रस्तुत गरेका थिए। उक्त उद्घाटन कार्यक्रम विषयबारे एल्डर नगेन्द्र राईले यसरी जानकारी दिएका छन्।
हामीहरू अति नै खुसी छौँ, किनभने हामीले धेरै दिन अघिदेखि राखेको, हामीले लिएको यो दर्शन सपना भनौँ आज पुरा भएको छ साक्षात तौरमा। आज हामीले यसलाई डेडिकेसन साथसाथै हामीले यसको ओपनिङ गर्ने अवसर हामीले पायौँ र एकदम मौसमले पनि हामीलाई साथ दिएकोले गर्दाखेरि हामीहरू ठुलो आशिषको महसुस गरिरहेका छौँ र यसको श्रेय पनि हामीहरू परमेश्वरलाई नै दिन्छौँ। सबै हाम्रो टाढा नजिकबाट आएको हाम्रो आगन्तुकहरू, विश्वासीजनहरू, धेरै धेरै बुजुर्ग व्यक्तिहरूको उपस्थिति, हाम्रो समस्त एसिसीको एकदमै ठुला ठुला हाम्रा मोडरेटर, डेपुटी मोडरेटर, ट्रेजररदेखि लिएर हाम्रो सबै सबै एक्जिक्युटिभ स्तरका हाम्रो सबै व्यक्तिहरूको उपस्थितिले हाम्रो आजको यो कार्यक्रम एकदमै आशिषमय भएको छ। परमेश्वरलाई हामीहरू धन्यवाद दिन्छौँ। हाम्रो यो चर्च चाहिँ अहिले सुन्नुमा चाहिँ हामीहरू यसको खास गाइडलाइनहरू हामीहरूकोमा चाहिँ मौजुद नभएकोले गर्दा र पनि हामीले कनाकोथिकन हामीले सुन्नुमा आएको छ, यो 131 वर्ष चाहिँ पक्का पुगेकै छ यो चर्च। र यो चर्च पनि अहिले हामीले यो अवस्थामा भएको कारणले गर्दाखेरि जो विगत दिनहरूमा जो क्लाइमेटिक जस्तै अर्थक्वेकको असर परेको कारणले हामीलाई नयाँ चर्च बनाउनु परेकै थियो। अनि यो चाहिँ हाम्रो मण्डलीहरूको एउटा सपना पनि थियो, योजना पनि थियो। परमेश्वरले आज पुरा गरिदिनु भयो, हामीहरू अति नै खुसी छौँ। मुख्य अतिथि आजकोमा हाम्रो विशेष हाम्रो GTA 2 का हाम्रो प्रशासक हाम्रो सञ्चवीर एडविन सुब्बा पनि को उपस्थिति पनि हामीले पाएका थियौँ अनि पाएका छौँ र उहाँको उपस्थितिले पनि अझै सुनमा सुगन्ध थपिएको छ।
बेङ्गल ट्रेडिसनल टेक्वान्डो एसोसिएसन अन्तर्गत चन्दननगर टेक्वान्डो एसोसिएसनको आयोजनामा गत 27 मई 2018मा मित्तल इन्डोर स्टेडियम चन्दननगर हुगलीमा सम्पन्न 22औं स्टेट टेक्वान्डो च्याम्पियनसिप 2018मा यहाँको लोले साम्पू हायर सेकेन्डरी स्कुलकी छात्रा नोएला राईले उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक अनि कांस्य पदक हत्याउन सफल बनेकी छन्। उक्त प्रतियोगितामा आफ्नो प्रदर्शनीबारे प्रतियोगी नोएला राईले यसरी जनाएकी छन्।
हाम्रो टुर्नामेन्ट चाहिँ हाउडा जग्गामा भएको थियो अनि मैले 3 म्याच चाहिँ खेलेँ। लास्ट दुई म्याच चाहिँ खेल्न सकिनँ बेसी, र पनि मैले चाहिँ मेरो स्कुलको लागि चाहिँ खेलेँ अनि मैले स्कुलको लागि नाम चलाएँ। मैले चाहिँ गोल्ड मेडल चाहिँ पुम्सेमा ल्याएको, ब्रोन्ज चाहिँ स्पारिङमा ल्याएको। मैले 3जनालाई जितेँ, सेमी फाइनलमा चाहिँ खेल्न सकिनँ। श्रेय चाहिँ रबिन सरलाई